नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिकाले जिल्ला ट्राफिक कार्यालय सुनसरीको समन्वयमा पुरानो बजार क्षेत्रमा एकतर्फी पार्किङ, एकतर्फ नो पार्किङको बोर्ड टाँगियो। काठमाडौँ बागमती सभ्यताका एक कर्मचारीलाई कुटेको आरोपमा धनकुटा पाखरीवासका एक युवा पक्राउ। हाल काठमाडौँ बस्दै आएका सुनमुन्द्रे भनिने सुभाष घिसिङ पक्राउ। सुनसरीको इटहरीको मुख्य चोकमा पहिचान झल्किने प्रतिमा राखिने, 7 लाख रुपैयाँ बजेट विनियोजन। धनकुटा नगरपालिका 9 मूलघाट स्थित तमोर नदीमा हाम फालेर एक महिला बेपत्ता। बेपत्ता हुनेमा सोही ठाउँकी 45 वर्षीय पूर्ण कुमारी बस्नेत। लिम्बू जातिको माङ्गेना याक जोगाउन अध्ययन सुरु, अध्ययन अवलोकन थालियो। देशका लागि योगदान पुर्याएका स्रष्टालाई चटक्कै भुल्ने प्रवृत्ति बढ्दो। आदिकवि भानुभक्त आचार्यलाई स्मरण नगरिएकोमा साहित्यकारको गुनासो। र धरान 12 को एम्स एकाडेमीद्वारा आयोजित स्पिच कम्पिटिसनमा पुष्पा विश्वकर्मा प्रथम। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाले जिल्ला ट्राफिक कार्यालय सुनसरीको समन्वयमा पुरानो बजार क्षेत्रमा एकतर्फी पार्किङ लागू गरेको छ। सडकको दुईतर्फी पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको भन्दै ट्राफिक प्रहरी, धरान उपमहानगरपालिका र व्यवसायी मिलेर मङ्गलबारबाट एकतर्फी गरेका हुन्। धरान 3 माछा भौडीदेखि लक्ष्मी चोकसम्म एकतर्फी सवारी पार्किङ सञ्चालन गरिएको हो। धरानको मुख्य चोक, भानु चोक, देशी लाइन, पुरानो बजारका क्षेत्रमा सर्वसाधारणले सडकका दुईतर्फी पार्किङ गरिँदा दुर्घटनाको जोखिम बढेका कारण एकतर्फी गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक श्याम बस्नेतले बताउनुभयो।
यो वास्तवमा खास हामीले चाहिँ यो ट्राफिक दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ लक्ष्मी चोकबाट यता माछाभौडी चोकसम्म वान वे बाटो छ। यो वान वे भएको कारणले गर्दाखेरि यसलाई चाहिँ दुर्घटना नहोस् भन्ने उद्देश्यले वान साइड पार्किङको हामीले व्यवस्था गर्न लागेका छौँ। यसमा चाहिँ यहाँ 3 नम्बर वडाको वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। यो नो पार्किङको बोर्ड, गति सीमितको बोर्ड हामीले यो लक्ष्मी चोकबाट माछाभौडीपट्टि आउँदाखेरि बायाँ साइडपट्टि चाहिँ कुनै पनि गाडीहरू पार्किङ गर्न नपाउने र नमिल्ने भनेर हामीले यहाँको स्थानीय भद्र भलाद्मी, जनप्रतिनिधि, व्यापार व्यवसाय सबैलाई भनेका छौँ। त्यो अनुसार कार्यान्वयन गर्नको निम्ति हामी ट्राफिक प्रहरीले मात्र सम्भव छैन। यसमा यहाँ रहनुभएका सम्पूर्ण स्थानीय भद्र भलाद्मी, जनप्रतिनिधि, व्यापार व्यवसाय गर्ने व्यक्तिहरू, पत्रकार सबैले चाहिँ तपाईँहरूले सहयोग गरेर त्यो अनुसारको चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीले चाहिँ सोचेको छौँ।
मङ्गलबारबाट ट्राफिक प्रहरीले नो पार्किङ सूचना बोर्ड समेत राखिसकेको छ। पुरानो बजारसँगै धरानको व्यस्त सडक मानिएको धरान 2 को भानु चोक, देशी लाइन लगायतका स्थानमा समेत एकतर्फी पार्किङ गरिने उहाँले बताउनुभयो। धरान 3 का वडाध्यक्ष विद्या शाक्यले धरानका व्यस्त सडकमा दुईतर्फी पार्किङले समस्या ल्याएकाले एकतर्फी पार्किङ गरिएको बताउनुभयो।
वान वे पनि हो यो, त्यो भएकोले अलिकति यहाँ गाह्रो भयो, सहजीकरण गरिदिनुहोस् भन्नुभयो। त्यो सहजीकरण गर्ने बेलामा अनि मैले अब यहाँको टोलको सबैलाई बोलाएर लिएर अनि सबैलाई हामीले ल अब यस्तो यस्तो गरेर जानुपर्ने भयो, सहजीकरण गरिदिनु होला भनेर उहाँहरू पनि सबैजना ओके भएर अनि सबैको सहमतिमा यो बोर्डहरू 20वटा जम्मा यहाँ लाग्ने रहेछ बोर्ड, 20वटा बोर्ड पनि हामीले निर्माण गर्नु लाएर आज चाहिँ यसको सुरुवात हामीले यहाँ गर्दैछौँ। हामी व्यापारीहरूलाई पनि ल तपाईँहरूको दोकानमा आएको व्यापारी जुन ग्राहक हुन्छ उहाँहरूलाई पनि भनिदिनु होला, यहाँ बाइक नहालिदिनु, एक साइड गरिदिनु र अलिकति हाम्रो 3 वार्डलाई सभ्य बनाऊ, सफा हुन्छ, ज्याङज्याङ एकदम जाम भयो, एकदम नराम्रो भयो भन्दा उहाँहरूले पनि हामीलाई सहजीकरण गरेर गरिदिनु भएको छ।
यता व्यापारी व्यवसायीहरूले पनि यो सकारात्मक भएको बताएका छन्। काठमाडौँ बागमती सभ्यताका एक कर्मचारीलाई कुटेको आरोपमा धनकुटा पाखरीबास घर भई हाल काठमाडौँ बस्दै आएका सुनमुन्द्रे भनिने सुभाष घिसिङलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई ज्यान मार्ने उद्योगमा पक्राउ गरिएको हो। पाखरीबास घर भई हाल गोकर्णेश्वर नगरपालिका 6 बस्दै आएका 48 वर्षीय सुनमुन्द्रेलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीका अनुसार प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गरेको हो। गत सोमबार बागमती सभ्यता एकीकृत विकास समिति गुहेश्वरी फाँटका कर्मचारी बलराम श्रेष्ठलाई कुटपिट गरेको आरोप छ। घिसिङले अनुहारभरि सुनका गहना लगाएका कारण उनलाई सुनमुन्द्रे भनेर चिनिने गरिएको छ। सुनसरीको इटहरीको मुख्य चोकमा पहिचान झल्किने प्रतिमा राखिने भएको छ। इटहरी उपमहानगरपालिकाले सौन्दर्यीकरण गर्नका लागि पहिचान झल्किने प्रतिमा राखिने भएको हो। यसअघि मुख्य चोकमा पूर्व राजा वीरेन्द्र शाहको प्रतिमा राख्ने बहस चलेको थियो। राजाको प्रतिमा राख्ने विषय उठेपछि राजनीतिक दल र विभिन्न सङ्घ संस्थाले विरोध गरेका थिए। विरोध पश्चात अहिले इटहरीको पहिचान झल्किने प्रतिमा राख्ने नगर प्रमुख हेमकर्ण पौडेलले बताउनुभयो। हाल नगरले 7 लाख रुपैयाँको लागतमा चोकलाई सौन्दर्यीकरण गरिरहेको छ। इटहरीको मुख्य चोकमा हाई रिजोल्युसनको सीसी क्यामेरा जडान भएको छ भने ट्राफिक लाइट जडानको तयारी भइरहेको 6 नम्बर वडाका वडाध्यक्ष दिवस पोखरेलले बताउनुभयो। धनकुटा नगरपालिका 6 मूलघाट स्थित विश्रान्ति मन्दिर नजिकै तमोर नदीमा हाम फालेर मङ्गलबार एक महिला बेपत्ता भएकी छन्। धनकुटा नगरपालिका 9 की 45 वर्षीय पूर्ण कुमारी बस्नेत तमोर नदीमा हाम फालेर बेपत्ता भएको प्रहरीले जनाएको छ। पूर्ण कुमारी दिदीसँग मूलघाटमा आँप खानका लागि भन्दै विश्रान्तितिर निस्किएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। बहिनी हाम फाल्छे भन्ने आफूलाई नलागेको दिदी चन्द्रकुमारी बताएकी छन्। बहिनी पूर्ण कुमारी हाम फाल्नु अघि आफ्नो साथमा रहेको 1000 रुपियाँ आफूलाई दिएको दिदी चन्द्रकुमारीले बताइन्। हाम फाल्दै गरेको देखेपछि चन्द्रकुमारीले प्रहरी चौकी मूलघाटलाई जानकारी गराएकी थिइन्। प्रहरीले नदीमा हाम फालेर बेपत्ता भएकी पूर्ण कुमारी सुस्त मनस्थितिको रहेको जनाएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लिम्बू जातिको भाषा, लिपि, संस्कार, संस्कृति तथा ऐतिहासिकता संरक्षणमा युवा पुस्ताले चासो नदिँदा धरापमा पर्दै गएको छ। लिम्बू जातिमा पनि समुदाय अनुसार आफ्नै माङ्गे नायक गढीहरू छन्। पछिल्लो समय यी जातिहरूको यक गणप्रति चासो हराइरहेको बेला सिक्किमबाट सनारुङ सेवाचुम्बो लिम्बूहरूको विभिन्न गढीहरूमा ऐतिहासिकता खोजीमा जुटेको छ। सिक्किमको मुलुके भन्ने ठाउँबाट सुरु गरेको माङ्गेना यात्रा पूर्वको तेह्रथुम, ताप्लेजुङ, इलाम र पाँचथोर जिल्लामा रहेको विभिन्न गढीहरूको अध्ययन अवलोकन गरिसकेको छ। अध्ययन अवलोकन पश्चात माङहिम निर्माण गर्ने चुम्बो सिक्किमका अध्यक्ष देवेन्द्र सुब्बाले बताउनुभयो।
हामी सनारुङ सेवा चुम्पो पूर्व सिक्किम मुलुकी भन्नेबाट प्रस्ताव अनुसार हामी एउटा टोलीले सम्पूर्ण लिम्बूहरूको शक्तिपीठहरू, शक्तिस्थलहरूमा पर्ने माङ्गेना यकहरू, युमा थानसिङ भनेको जग्गा, थानसिङमा गरेको जग्गाहरू र उहाँ थानसिङमा गरेर विभिन्न जग्गामा गएर विभिन्न समुदायलाई शिक्षा प्रदान गरिएको जग्गाहरूबाट आशीर्वाद पनि लिने र दर्शन पनि गर्ने, आशीर्वाद पनि लिएर हामी माङहिम निर्माण कमिटीले अनि मात्रै हामीले सुरु गरिएको माङहिमको थालनी गर्ने भन्ने निर्णय अनुसार हामी यो यात्रालाई माङ्गेना यात्राको रूपमा शक्ति र आशीर्वाद हासिल गर्ने हाम्रो प्रयास।
15 जनाको टोली रहेको माङ्गेना यात्रामा विभिन्न गढीहरूको अवलोकनसँगै गढीहरूको बारे अग्रज लिम्बूहरूसँग गढीको बारे अध्ययन गरेका छन्। युवा पुस्ताहरूले थाथलो र यक गढीहरूको बारे चासो हराउँदै गएकाले संरक्षण गर्न आवश्यक रहेको ताक्लुङ गढी संरक्षण तथा अध्यक्ष टेकराज तिगेलाको भनाइ छ।
युवा पुस्ताहरूले माङ्गेना यक विशेष गरी थापथलो जन्मथलोको बारेमा बिर्सँदै गएको हुनाले यसको सम्वर्धन गर्नको निम्ति नयाँ युवा पुस्ताहरूले चासो चिन्ता चाहिँ राख्नुपर्ने।
माङ्गेनायक गढी शिर उठाउने स्थानको रूपमा गढीलाई लिम्बू समुदायले लिँदै आएका छन्। लिम्बूहरूले विवाहको लगनमा अनिवार्य गढीको सम्बोधन गर्ने गरेका छन्। सिक्किमको लिम्बूहरूले सुरु गरेको माङ्गेना यात्राले नेपालमा हुने लिम्बूहरूले आफ्नो गढ संरक्षण गर्न सन्देश दिएको चाङसिङ यक संरक्षण समितिका अध्यक्ष दिल पाक्सावाले बताउनुभयो।
यक महत्त्वपूर्ण रहेछ। त्यो लिम्बू जातिहरूको पहिचानसँग जोडिएको, त्यो आइडेन्टिटीसँग जोडिएको विषय, त्यसको संरक्षण प्रवर्धन गर्न अति आवश्यक रहेछ। त्यसको लागि अब नेपालमा हुने याक्थुङ्बा समुदायहरू, लिम्बू समुदायहरू, जुन जुन समुदायको यकहरू हो ती ती समुदायहरूले यक संरक्षण गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्ने भन्ने हिसाबले एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गरेको।
नेपालका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ लगायत उत्तरमा तिब्बत र दक्षिणमा भारतका साथै विश्वको विभिन्न मुलुकहरूमा बसोबास गर्दै आएका छन्। अबको पुस्ताले लिम्बू समुदायको मौलिक संस्कार, संस्कृति र भाषा लिपि संरक्षणमा चासो दिन आवश्यक देखिन्छ। देशका लागि योगदान पुर्याएका स्रष्टालाई चटक्कै भुल्ने प्रवृत्ति बढ्दो छ। धरानका केही चोकहरू विभिन्न स्रष्टा तथा विभूतिका नामबाट राखिएको छ। धरानको भानुचोक त्यसको ज्वलन्त उदाहरण हो। आदिकवि भानुभक्त आचार्यको अर्धकदको मूर्ति राखिएको छ, तर मूर्तिको सफाई तथा संरक्षणमा ध्यान नदिएको धेरै अग्रज विद्वानहरूको भनाइ छ। धरान 13 का सैनिक आवासीय महाविद्यालयका शिक्षक तथा विद्यार्थीहरूले भानुभक्तको मूर्ति वरिपरि सफाई गरेका छन्। त्यसक्रममा भानुभक्तको सम्झना गर्दै उहाँको कविता विद्यार्थीहरूले वाचन गरेका थिए।
संसार पार तर्छता उनकै काम निमित्त औँठी सगली जान्छु दुतै हो मता।
सरी कहीँ कालभरि गल्ली छ दिल्ली सरी लखनऊ पटना मद्रास सरी।
विद्यालयका प्राचार्य रविन्द्र थापाले भानुभक्तले साहित्यिक क्षेत्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुभयो।
महाविद्यालयले यहाँहरूलाई दिन चाहेको संस्कार त्यसलाई नजिकबाट निहालिरहनु भएको छ। हाम्रो स्रष्टाहरू, हाम्रा राष्ट्रिय विभूतिहरूप्रतिको हाम्रो श्रद्धा, त्यो तपाईँहरू नयाँ पुस्ताका भावी सन्ततिहरूले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो प्रेरणा हामीले यो कार्यक्रम मार्फत दिन चाहेका थियौँ।
यता लेखक तथा साहित्यकारहरूले पनि आचार्य देशका स्रष्टा भए पनि सरकारी स्तरबाट उहाँको स्मृतिमा केही नगरेको बताउनुभयो। प्राध्यापक एवं साहित्यकार डाक्टर गोपाल भण्डारीले सर्जकहरूले भानुभक्तलाई सम्झिए पनि सरकारी स्तरबाट भने उहाँको मूल्याङ्कन हुन नसकेको बताउनुभयो।
मुख्य गरिकन हाम्रो नेपालमा नेपाली भाषा साहित्यका लागि भानुभक्तको बहुतै ठुलो योगदान छ। भानुभक्तलाई हामीले बिर्स्यौँ भने हाम्रो जातिको पहिचान पनि बिर्सिन्छ। अब जुन किसिमको यसको चाहिँ जति महत्त्व दिएर मनाउनु पर्यो त्यति मनाइएको छैन भन्ने कुरामा चाहिँ साहित्यकारहरूले, लेखकहरूले चाहिँ सधैँभरि महत्त्व दिएर मनाउँदै आउनुभएको छ पहिलादेखि नै। सरकारी तवरबाट जुन किसिमको बिदा दिने अथवा चाहिँ सबैलाई भानु जयन्ती मनाउन अभिप्रेरित गर्नुपर्ने जुन काम हो त्यो चाहिँ सरकारको तर्फबाट हुन बाँकी रहेको देखिन्छ। तर जनस्तरबाट चाहिँ भानुभक्तप्रति नेपाली जनताको अथवा भाषा साहित्य सेवीहरूको चाहिँ कुनै प्रकारको कमी आएको छ जस्तो मलाई लाग्दैन।
भानुभक्त आचार्यलाई नेपाल सर्जक मात्र होइन, भारतको दार्जिलिङ, सिलगढी, खरसाङ लगायतका बासिन्दाले पनि उहाँलाई सम्झिने गरेका छन्। 1871 असार 29 गते हिजोकै दिन नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको तनहुँको रम्घामा जन्म भएको हो। धरान 17 स्थित फोकल्यान्डको दिपेन्द्र स्मृति आधारभूत विद्यालयका विद्यार्थीहरूलाई उपेक्षित उत्थान सरोकार केन्द्र धरानले शैक्षिक सामग्री प्रदान गरेको छ। बुधबार केन्द्रले विद्यालयका 35 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको केन्द्रकी अध्यक्ष रेणुका विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार कक्षा 4 र 5 का 30 जनालाई प्रति विद्यार्थी 6वटा कपी र बलपेन वितरण गरेको हो। 5 जना विद्यार्थीलाई अङ्ग्रेजी व्याकरणको किताब प्रदान गरिएको हो। शैक्षिक सामग्री वितरण कार्यक्रममा 1 नम्बर प्रदेशका सांसद उमिता विश्वकर्माले समुदाय स्तरबाट सञ्चालित विद्यालय उत्कृष्ट भएको बताउनुभयो। अब कला र मनोरञ्जन। रेडिकल लाइट नेपाल प्रालीको आयोजनामा सम्पन्न एसई स्पिकर दोस्रो संस्करणको उपाधि हिमालयन बोर्डिङ स्कुल चतराकी इङ्ग्लिसा थापाले जितेकी छन्।
त्यस्तै विष्णु मेमोरियल माविकी प्रतिष्ठा श्रेष्ठ फर्स्ट रनरअप र हिबिस्कस बोर्डिङ स्कुलकी सिसम गुरुङ सेकेन्ड रनरअप बनेकी छन्। त्यस्तै सान्त्वना भरोल मावि मन्दिरकी दिमन गिरी घोषित भइन्। विजेताहरूलाई धरान उपमहानगरका उपप्रमुख ऐन्द्र विक्रम बेगा, पब्लिक हाई स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झा लगायतले पुरस्कार वितरण गर्नुभयो। विजेताहरूले क्रमशः 20,000, 15,000, 10,000 र 5,000 रुपैयाँ सहित विभिन्न कलेजमा छात्रवृत्ति प्राप्त गरेका छन्। प्रतियोगिताको निर्णायकमा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक राजेश विद्रोही र युएन कलेजका अध्यापक विजय अछामी रहनुभएको थियो। फाइनलमा 10 जना विद्यार्थीहरूबीच प्रतिस्पर्धा भएको थियो। धरान 12 को एम्स एकाडेमीले कक्षा 12 का विद्यार्थीहरूबीच आयोजना गरेको स्पिच कम्पिटिसनमा पुष्पा विश्वकर्मा प्रथम भएकी छन्। गुरु पूर्णिमाको योगदान विषयक प्रतियोगितामा बुधबार 14 विद्यार्थीलाई पछि पार्दै प्रथम बनेकी हुन्। त्यस्तै विशाल कालीकोटे दोस्रो बन्दा एन्जल अधिकारी तेस्रो बनेका छन्। साथै अनमोल गिरी र युनिमा परसाई सान्त्वना भएका छन्। स्कुलका शिक्षकद्वय राजेश कुमार यादव र भोजराज श्रेष्ठ निर्णायक रहेका थिए। व्यवस्थापन संकायका संयोजक दुर्गा सुवेदीले विद्यार्थीहरूबीच प्रतिस्पर्धी भावना विकास गर्नका लागि प्रतियोगिता गरेको जानकारी दिनुभयो। कक्षा 12 मा अध्ययनरत मानविकी व्यवस्थापन विज्ञान शिक्षा संकायका 15 जना विद्यार्थीहरूबीच प्रतिस्पर्धा गरिएको थियो। आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती तथा गुरु पूर्णिमाको अवसर पारेर धरान 13 को लोटस अङ्ग्रेजी बोर्डिङ स्कुलले विभिन्न प्रतियोगिता बुधबार सम्पन्न गरेको छ। स्कुलले निबन्ध लेखन, चित्रकारिता, उक्ति लेखन र कविता प्रतियोगिता सम्पन्न गरेको हो। स्कुलले सिनियर जुनियर बीच प्रतिस्पर्धा गरेको स्कुलका निर्देशक गणेश राईले जानकारी दिनुभयो। कविता लेखनतर्फ मावितर्फ कक्षा 10 का गुरुराज सुवेदी दोस्रो, कक्षा 8 की सृष्टिका राई र तेस्रो कक्षा 10 की निकिता राई भएका छन्। यसैबीच 11 वर्षदेखि अध्यापन गराउँदै आएका शिक्षक हरिनारायण बास्कोटालाई विदाईसहित सम्मानपत्रले सम्मानित गरिएको शिक्षक बम राईले जानकारी दिनुभयो। उहाँलाई नगदसहित सम्मानपत्र प्रदान गरिएको थियो। धरान 1 को धरान कलेज अफ म्यानेजमेन्टले हिजो भानु जयन्तीको अवसर पारेर कविता वाचन प्रतियोगिता सम्पन्न गरेको छ। उक्त प्रतियोगितामा बीबीएस तर्फका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा नेपाली तथा अङ्ग्रेजी दुवै भाषालाई प्राथमिकता दिएको थियो। निर्णायक मण्डलहरूमा अशोक लिम्बू र सुरेश घिमिरे रहनुभएको थियो। कविता वाचनमा ममता पराजुली विजेता र एलिसा राई उपविजेता घोषित भएका थिए। त्यसैगरी प्रज्ञा चौधरी तेस्रो भइन्। धरान कलेज अफ म्यानेजमेन्टले अतिरिक्त क्रियाकलापसँगै रिसर्च सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको कलेजका भाइस प्रिन्सिपल अनिमेश बास्तोलाले बताउनुभयो। बीबीए 7औं सेमिस्टरकी श्रुति झा र 5औं सेमिस्टरका नन्दिनी अग्रवाल र प्रथम अग्रवालले कार्यक्रम सञ्चालन गरेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाले जिल्ला ट्राफिक कार्यालय सुनसरीको समन्वयमा पुरानो बजार क्षेत्रमा एकतर्फी पार्किङ, एकतर्फ नो पार्किङको बोर्ड टाँगियो। काठमाडौँ बागमती सभ्यताका एक कर्मचारीलाई कुटेको आरोपमा धनकुटा पाखरीबासका एक युवा पक्राउ। हाल काठमाडौँ बस्दै आएका सुनमुन्द्रे भनिने सुभाष घिसिङ पक्राउ। सुनसरीको इटहरीको मुख्य चोकमा पहिचान झल्किने प्रतिमा राखिने, 7 लाख रुपैयाँ बजेट विनियोजन। धनकुटा नगरपालिका 9 मूलघाट स्थित तमोर नदीमा हाम फालेर एक महिला बेपत्ता, बेपत्ता हुनेमा सोही ठाउँकी 45 वर्षीय पूर्णकुमारी बस्नेत। लिम्बू जातिको माङ्गेना याक जोगाउन अध्ययन सुरु, अध्ययन अवलोकन थालियो। देशका लागि योगदान पुर्याएका स्रष्टालाई चटक्कै भुल्ने प्रवृत्ति बढ्दो। आदिकवि भानुभक्त आचार्यलाई स्मरण नगरिएकोमा साहित्यकारको गुनासो। र धरान 12 को एम्स एकाडेमीद्वारा आयोजित स्पिच कम्पिटिसनमा पुष्पा विश्वकर्मा प्रथम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।